दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट फैलिएको कोरोनाले विश्व नै प्रभावित बन्यो। स्वास्थ्य, शिक्षा, यातायात, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित भए भने कतिपय क्षेत्र बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। विशेष गरी कोरोना नियन्त्रणमा आइसकेपछि चाहिँ मानसिक स्वास्थ्यमा के कस्तो प्रभाव देखियो र अहिले चाहिँ के कसरी उपचार भइरहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हामीले मानसिक अस्पतालका विशेषज्ञका कुराकानी पनि ल्याएका छौँ। हेरौँ यो रिपोर्ट। विश्वभर फैलिएको कोरोना भाइरस यतिबेला नियन्त्रणमा आए पनि त्यसको सूक्ष्म असर भने सबैजसो क्षेत्रमा परेको छ। कोरोना संक्रमणका कारण लाखौंले ज्यान त गुमाए नै, तर संक्रमित भएका धेरै मानिसहरू अहिले मानसिक रोगका कारण समस्यामा परेका छन्। कोरोनाको समयमा एक्लै क्वारेन्टाइनमा बस्नुपर्ने र अत्याधिक सोचका कारण पनि धेरैमा मानसिक समस्या देखा परेको हो। राष्ट्रव्यापी बन्दाबन्दी र महामारीका कारण हिँडडुलमा भएको प्रतिबन्ध, व्यापार बिजनेसमा बढ्दो घाटा र ऋणका कारण पनि मानिसमा मानसिक स्वास्थ्य समस्या बढेको हो। विश्वव्यापी बढेको मानसिक समस्याको प्रभाव नेपालमा पनि वृद्धि भएको छ। यसको प्रभाव बढ्दै जाँदा मानसिक अस्पतालमा बिरामीको संख्यामा वृद्धि भएको छ भने आत्महत्या गर्नेको संख्या पनि बढेको तथ्याङ्कले देखाउँछ।
कोरोनाको कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको समस्या बढेको छ हैन। डिप्रेसन जस्तो समस्या, एङ्जाइटी, ओसिडी हैन, एडजस्टमेन्ट डिसअर्डर्सहरू, सब्सटेन्स अब्युजको केसेसहरू, सामान्यतःमा यो 3-4 वटा रोगहरू चाहिँ बढेकै छ। सुसाइड पनि बढेको छ। अब अरू अरू कारण पनि हुनसक्छ, कोमर्बिड अरू फ्याक्टर्सलाई पनि हामीले निगेट त गर्न सक्दैनौँ। तर कोरोना कालमा चाहिँ कस्तो भनेपछि धेरै मान्छेहरूले आफन्तहरू गुमायो हैन, एउटा लस भयो। लस हुनुको कारणले गर्दाखेरि मान्छेलाई एउटा पीडा हुनुको कारणले हुन्छ नि एउटा डिप्रेसन हैन, अनि आतङ्कित हुने, अब के हुन्छ, एकजना त गुमायो, अरू परिवारको सदस्य पनि गुमाउन पर्ने हुन्छ कि। आर्थिक अवस्था पनि सामान्यतःमा अब भनौँ न अरू देशको अरू कन्ट्रिजहरूमा त गभर्मेन्टहरूले धेरै सपोर्ट दिएको छ नि त, एजुकेसनदेखि लिएर हेल्थ हुन्छ नि, लोनहरू, फ्याक्टर्सहरू अनि कम्पन्सेसनहरू दिएको छ। हाम्रो गभर्मेन्टहरूले त खास त्यस्तो प्रोभाइड पनि के पनि गर्नु भएन। अब 1 लाख भनेको थियो होइन, त्यो पनि अब कति पाउँदा पाउँदा पनि धेरै समस्या लाग्यो नि त मान्छेहरूलाई, पाउँदा पाउँदा पनि टाइम लाग्यो। त्यो पछि भएको अब त्यो अवधि सकेर जसलाई कोरोना भयो उहाँहरूले त खास त्यो पनि पाउनु भएन। अब त्यत्रो बन्द हुनुको कारणले गर्दाखेरि फाइनेन्सियल लस धेरै भयो। सबभन्दा बिगेस्ट प्रब्लम चाहिँ त्यतिखेर चाहिँ फाइनेन्सियल लसको कारणले धेरै मान्छेहरूले होइन ऋणहरू लिन थाल्यो। ऋण लिएपछि ऋण त तिर्न सक्ने कारणले गर्दाखेरि अब अरू विकल्प भएन नि त, अनि सुसाइड। अनि प्रायः हाम्रो यहाँ most of the family members भनौँ न, we come from a middle socio economic status, धेरै हाई लेभलको छैन होइन। ऋण लिएर घरबार चलाउनु पर्ने, पसल ससल लिएर चलाउनु पर्ने स्थिति छ नि त। भाडा तिर्नुपर्ने हुन्छ, 9-9 महिना 10-10 महिना बन्द भएपछि प्रोभिजनहरू गभर्मेन्टले के दियो त होइन, ट्याक्स एक्जम्सन के पनि दिएन, सरसुविधाहरू त खासै के पाएन नि त। प्रायः भनेको चाहिँ मैले अब जस्तो भनौँ न डिप्रेसन यो सुसाइड हुने चाहिँ अब भनौँ न 30देखि लिएर 50-55 इयर्सको मान्छेहरूलाई जो चाहिँ प्रोबेबली अर्निङतिर जान्छ नि, जसले घर चलाउनु पर्ने हुन्छ, धान्नु पर्ने हुन्छ, त्यसलाई चाहिँ बढी मैले मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले पाएको छु। बिगेस्ट लस त्यही मैले भनेँ नि, फाइनेन्सियल लस। अब कस्तो भनेपछि प्रायः हाम्रो यहाँ मान्छेहरू विदेश किन जानुहुन्छ त, यहीँ कमाउन सक्ने भएको भए त विदेश जानुपर्ने कारणै बन्थेन नि त, अलि बढी कमाउँछु कि भनेर जान्छ नि त होइन र। अनि त्यहाँ गएर अब खाडी मुलुकमा काम गरेर अब सक्दो नसक्दो टेम्परेचर, त्यहाँको भाषा नमिलेर कति मान्छे यहाँ आउँछ डेलुजनल डिसअर्डरहरू लागेर, शङ्खाको रोगहरू लागेर, किन भाषा बुझ्दैन, रोग लागेर आएको हुन्छ, या सब्सटेन्स हुन्छ नि, रक्सी चुरोट, अब यत्रो लोन लिएर बाहिर विदेश गएको छ, तिर्न सकेको छैन, यहाँ आएको छ। फाइनेन्सियल इस्युज त बिगेस्ट इस्यु भयो नि त अहिले कारण। प्रायः फ्यामिलीले चाहिँ अब आइडेन्टिफाई गर्नु पर्यो, वार्निङ साइन्सहरू टिप्नुपर्ने हुन्छ। कुनै मान्छेको पहिलाभन्दाको व्यवहारमा कमी कमजोरी देख्न थाल्यो, उसको दैनिकीमा असर पर्न थाल्यो होइन, उसले पहिला जे गरिरहेको थियो त्यो गर्न सकेको छैन, एकोहोरेर बस्न थाल्यो, छटपटाउन थाल्यो, निन्द्रामा गडबडी हुन थाल्यो, खानु मन लाग्न छोड्न थाल्यो, या हुन्छ नि नसा पदार्थहरू गर्न थाल्यो भनेपछि चाहिँ फ्यामिलीले यो वार्निङ साइन्स टिप्ने, सामान्य छ भने फ्यामिलीले नै सपोर्ट दिएर काउन्सिलिङ गर्न सक्छ। एकैचोटि काउन्सिलर त कुदिहाल्नुपर्ने जरुरी छैन, डाक्टर त कुदिहाल्नुपर्ने जरुरी छैन। सामान्य छ भनेर कतिचोटि भेन्टिलेसन गर्ने के कहाँबाट भइरहेछ, एउटा म्युचुअल फ्यामिलीमा बसेर डिसिजन लिन सक्ने, हामी छौँ भनेर एउटा हुन्छ नि, एउटा पोजिटिभ स्टेटमेन्ट प्रोभाइड गर्यो भने पनि त्यो अब भनौँ जो पीडित छ त्यसलाई चाहिँ एकदम हेल्प हुनसक्छ। पछि यदि त्यो क्रोनिक हुँदै गयो होइन, धेरै गाह्रो हुँदै गयो भनेपछि त अब हुन्छ, साइकोलोजिस्टहरू हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ, काउन्सिलर्स हुनुहुन्छ, साइकेट्रिस्टहरू हुनुहुन्छ होइन, हेल्पमा जान सक्नुहुन्छ। हामी कहाँ चाहिँ प्रायः धेरै जस्तो नि अलिकता कडा खाले रोग भएको मान्छेहरू चाहिँ बढी आउनुहुन्छ, किनभने प्रायः फर्स्टमै मान्छेले मेन्टल हस्पिटलमा आउन रुचाउनुहुन्न कि एउटा स्टिग्मा छ नि त सोसाइटीमा, त्यो स्टिग्मा चाहिँ अहिले पनि छ। अनि त्यहाँ गएर म त्यति पागल होइन भन्छ प्रायः हेर्नुहोस् मान्छेहरूले होइन। मेन्टल हस्पिटलमा चाहिँ प्रायः मान्छेहरूको धारणा के छ भने एकदमै त्यो बाटोमा हुन्छ नि लट्ठी सट्ठी लिएर कुदिरहेको मान्छेलाई मात्रै मानसिक समस्या छ भन्ने सोच छ, त्यस्तो होइन। अनि त्यही सोचको कारणले हामी कहाँ आउने बिरामीहरू चाहिँ अलिक गम्भीर प्रकारको बिमारीहरू चाहिँ आउनुहुन्छ। धामी झाँक्री कहाँ गइसकेको होइन, धेरै प्राइभेट हस्पिटल धानिसकेको, अनि ठाउँ ठाउँमा गएर पनि उपचार नपाएको खण्डमा चाहिँ यहाँ आएर चाहिँ उपचार लिनुहुन्छ।
कोरोनाको प्रभावका कारण डर, चिन्ता, रोग, बेचैनी, अत्यास, डिप्रेसन, तीव्र तनाव, मनोग्रसित बाध्यता, विकार जस्ता समस्या बढेको चिकित्सकहरू बताउँछन्। चिन्ताले गर्दा शरीर तातो हुने, टाउको दुखे जस्तो लाग्ने, खोकी लागे जस्तो हुनु पनि मानसिक समस्याकै प्रभाव हो। कोरोनाका कारण विश्वका 195 देशका 2,80,000 भन्दा बढीमा मानसिक समस्या देखिएको छ, जसमा धेरै जसोले संसारमा आफू मात्रै कोरोनाले प्रभावित पारेको भन्ने सोचेर आत्मग्लानि महसुस गर्दा मानसिक समस्या बढेको देखिन्छ। विश्व स्वास्थ्य संगठन WHOले पनि 2030 सम्ममा प्रत्येक 3 मध्ये 1 जनामा मानसिक समस्या देखिने प्रक्षेपण गरेको थियो। लन्डन स्कुल अफ इकोनोमिक्सद्वारा उल्लेखित रिपोर्टका अनुसार युवाहरूमा देखिएको मानसिक समस्याका कारण प्रतिवर्ष लगभग 3 खर्ब 90 अर्ब डलर घाटा भएको देखिन्छ। नेपालमा पनि मानसिक समस्याका कारण मनोवैज्ञानिक हेल्पलाइनमा सम्पर्क गर्ने मध्ये 20% लैङ्गिकताका आधारमा हिंसासँग सम्बन्धित छन् भने 25% आर्थिक अभावसँग जोडिएको घटना रहेको चिकित्सकहरू बताउँछन्। कोरोनाको समयमा नेपालमै पनि एउटा मनोपरामर्शदाताले दिनमै 17-18 जनालाई परामर्श दिइरहेको अवस्था थियो। हाल पनि मानिसहरू फरक फरक मनोरोग लिएर अस्पताल आउने गरेको चिकित्सकहरू बताउँछन्। मानसिक समस्या लिएर परामर्श लिन आउनेमा वयस्क उमेरका व्यक्तिहरू उच्च रहेको उनीहरूको भनाइ छ।
अब मानसिक रोग जुनसुकै उमेर समूहका व्यक्तिहरूमा पनि देखिन्छ हैन। अब अहिले हामीले कुरा गरिराख्दाखेरि कोभिड अथवा कोभिडको समयसँग जोडेर हेर्नु पर्दाखेरि चाहिँ प्राय वयस्क मान्छेहरू जुन प्रोडक्टिभ एज ग्रुपको मान्छेहरू हुनुहुन्छ हैन, त्यस्ता व्यक्तिहरूमा चाहिँ बढी देखिएको छ। अब अहिले पछाडिको स्थिति यो पोस्ट कोभिड स्टेजमा पनि पुरानो जुन मेन्टल इलनेसको प्याटर्न थियो त्यसमा केही परिवर्तन भएको चाहिँ देखिएको छ। जस्तै अब सधैँ जसो आउने डिप्रेसनको, एङ्जाइटीको, साइकोसिसको हैन लगायतका अन्य मानसिक स्वास्थ्यका समस्याहरू जस्तै अहिले चाहिँ अलिकति फरक परेको के हो भने मान्छेको जुन मनोरोग लगाउने कारक तत्त्वहरू हुन्छ नि, जस्तो सामाजिक कुराहरू, त्यस्तै गरेर साइकोलोजिकल कुराहरू, जैविक कुराहरूमा चाहिँ परिवर्तन आयो। र यो क्रममा चाहिँ अहिले जुन कोभिडबाट ग्रसित हुँदाको बखतमा चाहिँ अक्युट स्ट्रेस रियाक्सनहरू हैन, एङ्जाइटीको कुराहरू, acute and transient psychotic disorder भन्ने खालका कुराहरू, लागु पदार्थ दुर्व्यसनसँग सम्बन्धित कुराहरू चाहिँ अलिकति बढी आएका थिए भने अहिले पोस्ट कोभिड स्ट्याटसमा चाहिँ मान्छेहरू पुरानै लयमा फर्कन खोजेको, जीवन पद्धतिमा फर्कन खोजेको अवस्था, तर त्यो अवस्थामा जुन कोभिडको अवस्थामा चाहिँ आइपरेका समस्याहरूको चाहिँ रेमनेन्ट इफेक्टहरू छ नि, आफ्टर इफेक्ट, त्यो कारणले गर्दाखेरि अहिले पनि जस्तो कोभिड इन्फेक्सन अथवा त्योसँग जोडिएर डिप्रेसनका लक्षणहरू आउने हैन, त्यस्तै गरेर त्यो समयमा चाहिँ आफन्तजनहरू गुमाउनु भएको जुन व्यक्तिहरू हुनुहुन्छ अथवा कोभिडको समस्यासँग जुधेर त्यो रिकभर भएर बाँच्नुभएका बिरामीहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ, यो कुनै पनि ठुलो खालको तनावहरू झेलिसकेपछि पछिसम्म देखिने मनोरोगको लक्षणहरू, यस्ता खालका समस्याहरू पनि देखिएका छन्। अनि अर्को कुरा चाहिँ लकडाउनको अवस्थामा अथवा रोजगारी गुमेको अवस्थामा, घरमा बसेको अवस्थामा जुन अल्कोहल लगायतका लागु पदार्थको समस्यामा फँसेका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा त्यसको कारणले देखिने पछाडि देखिने मानसिक समस्याहरू पनि देखिएका छन्। समग्रमा भन्नुपर्दाखेरि पुरानो रूपमा जुन मानसिक रोग जुन समाजमा व्याप्त थियो त्यो प्लस कोभिडसँग सम्बन्धित भएर आउने चाहिँ पछाडिका depression, anxiety, post traumatic stress disorder अनि स्लिपसँग रिलेटेड समस्याहरू यस्ता खालकाहरू देखिन्छन्। सुसाइड एउटा सामाजिक समस्या मात्रै नभएर मनोवैज्ञानिक अथवा मानसिक समस्या पनि हो। के भनिन्छ भने रिसर्चरले के भन्छन् भने 85% जति सुसाइडसँग सम्बन्धित अथवा सुसाइडको एटेम्प्टसँग सम्बन्धित केसहरू चाहिँ मानसिक स्वास्थ्य समस्यासँगै सम्बन्धित हुन्छन्। त्यसैले हामीले जुन कोरोना कालमा पनि सुन्यौँ, क्वारेन्टाइनभित्रै पनि थुप्रै मान्छेहरूले आत्महत्या गर्नुभयो, प्रयास गर्नुभयो होइन। अनि विगतको वर्षमा चाहिँ नेपालमा लगभग एक दिनमा सरदर 14-15 जनाले आत्महत्या गर्ने डेटा थियो भने कोरोनालाई हामीले झेलिसके पछाडि त्यो बढेर 18देखि 19सम्म पनि पुग्यो। अब अहिले अलिकति फेरि घटेको छ। त्यसैले यो बहुआयामिक भनौँ न, साइकोलोजिकल, सोसियल, बायोलोजिकल यो सबै कारणले गर्दाखेरि मानसिक समस्या र त्यसको उत्पादन, त्यसको चाहिँ प्रडक्ट भनौँ, अनि सुसाइडको रेटमा पनि वृद्धि भएको चाहिँ सही हो।
मानसिक स्वास्थ्यमा परेको प्रभावकै कारण मानसिक थकान, बेचैनी, अनिन्द्रा, दुर्व्यसन जस्ता अल्पकालीन र दीर्घकालीन मानसिक स्वास्थ्य समस्यामा वृद्धि हुन थालेको छ, जसले गर्दा आत्महत्याका घटना पनि बढेको देखिन्छ। कोरोना नियन्त्रण पछि पनि मानसिक बिरामीहरूको संख्या उच्च देखिएकाले समयमै यसको उपचार गर्न चिकित्सकहरू सुझाव दिन्छन्। तर धेरै मानसिक बिरामीहरू परिवार र समाजसँग लाज र डरका कारण रोग लुकाएर बस्ने र अन्तिममा आत्महत्याको बाटोमा अग्रसर हुने भएको हुँदा आफ्नो समस्या समयमै भन्न पनि सुझाव दिन्छन्। साथै मानसिक समस्या भएकालाई पागल बहुलाको संज्ञा दिएर मनोबल गिराउनु भन्दा पनि परिवार र समाजले उपचारतर्फ प्रेरित गर्नुपर्ने चिकित्सकको सुझाव छ।
दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले मानसिक समस्या के कस्ता देखिएका छन् र अब समाधानका लागि के कस्ता कार्यहरू गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरेका छौँ। अब हामी नियन्त्रणका विषयमा पनि चर्चा गर्नेछौँ। विशेष गरी कोरोना पछि चाहिँ कोरोना नियन्त्रणमा आइसकेको अवस्थामा मानसिक स्वास्थ्य सुधारका लागि के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा यो रिपोर्टमा चर्चा गर्नेछौँ।
जैविक, सामाजिक अनि मनोवैज्ञानिक तीनवटा तत्त्वको प्रभावका कारण मानिस मानसिक रोगबाट प्रभावित हुन्छ। अझ पछिल्लो समय कोरोना संक्रमण नियन्त्रणमा आएपछि पनि मानसिक समस्या लिएर अस्पताल जानेको संख्या दिनहुँ वृद्धि भएको छ। अझ पढ्ने उमेरका विद्यार्थीको बानी बिग्रने, झगडा गर्ने, नपढ्ने, बरालिने, सामाजिक सञ्जालमा समय बिताउने, कुलतमा लाग्ने समस्या पनि बढ्न थालेको छ। त्यस्तै साना तथा मझौला व्यवसायी आफ्नो व्यवसाय 2 वर्ष बढी ठप्प हुनका कारण बैंकको किस्ता र ब्याज कसरी तिर्ने भन्ने चिन्ताकै कारण मानसिक स्वास्थ्य समस्यामा परेका छन्। त्यस्तै अभिभावकत्व, विद्यालयको शिक्षा, सम्बन्धको प्रभाव, हिंसा वा दुर्व्यवहारको जोखिम, भेदभाव, गरिबी, मानवीय सङ्कट र कोभिड-19 जस्ता स्वास्थ्य सम्बन्धी आपतकालीन समस्याले मानसिक स्वास्थ्यमा गम्भीर असर परेको पाइन्छ। तसर्थ मानसिक स्वास्थ्य समस्यालाई लज्जाको विषय नमानी समय उपचारका लागि जानुपर्ने चिकित्सकहरूको सुझाव छ।
मानसिक स्वास्थ्यप्रति हामीले जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा हामी चेन्ज ल्याउनुपर्छ र कसैले मानसिक स्वास्थ्यको समस्या भयो भने चाहिँ आत्तिहाल्ने अनि यो कसैलाई सेयर नगर्ने भन्ने जुन हाम्रो भावना छ त्यसबाट पनि हामीहरू त्यसलाई पनि हामीले सकारात्मक हिसाबले बुझ्नुपर्छ। र अर्को कुरा समस्या भएपछि ट्रिटमेन्टको एक्सेस गर्ने भन्छ कि उपचारको पहुँचभित्र जाने, चाहे त्यो मेडिकल डक्टर हुनसक्छ, त्यो काउन्सिलिङ गर्ने हाम्रा काउन्सिलरहरू हुनसक्छ, साइकोलोजिस्ट काउन्सिलर हुनसक्छ, अथवा आफ्नो फ्यामिली मेम्बर हुनसक्छ, अथवा चाहिँ मनोचिकित्सक, जो कोहीसँग पनि आफ्नो समस्याहरू जसरी हामी अरू रोग लाग्यो भने हामी डक्टर कहाँ जान्छौँ, त्यो किसिमको समस्याहरू आफूले राखेर यसको समस्याको समाधान खोज्यो भने यो कडा हुनुबाट र यसबाट हुने जुन इम्प्याक्टहरू पारिवारिक, सामाजिक, उसको जब, एजुकेसन सबैमा चाहिँ नेगेटिभ जुन इम्प्याक्ट हुन्छ त्यसलाई पोजिटिभली चाहिँ एड्रेस गर्न सकिन्छ। त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब कोभिड-19लाई हामीले स्वीकारिसकेको अवस्था हो र यसबाट पनि हामीहरू अब एक किसिमले समस्यालाई निराकरण गरेर अगाडि बढेको अवस्थामा यसबाट प्रभाव परेको जुन मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुवै स्वास्थ्यको पक्ष छ, यसलाई हामी सकारात्मक रूपमा लियौँ र हेल्दी लाइफस्टाइल, स्वस्थ जीवनशैली अपनाएर आफ्नो समस्याहरूलाई चाहिँ निराकरण गर्ने एउटा आशा, आत्मविश्वास र सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी हेल्दी हुन्छौँ, फिजिकली पनि मेन्टल्ली पनि। अध्ययनमा अमेरिकामा गरेको अध्ययनलाई हेऱ्यो भने मानसिक स्वास्थ्यमा मेन्टल हेल्थको कोरोनाको प्रभाव चाहिँ 45% मान्छेलाई परेको देखिन्छ अमेरिकन पपुलेसनमा। अनि जहाँसम्म विश्वको अरू देशहरूको कुरा गर्दाखेरि अध्ययनले के देखाउँछ भन्दाखेरि कमसेकम 20% मानिसहरूमा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्यका समस्याहरू, जस्तो कसैलाई एन्जाइटी डिसअर्डर, कसैलाई एडजस्टमेन्ट डिसअर्डर, कसैलाई निद्रा नलाग्ने समस्या, कसैलाई चाहिँ डिप्रेसन, यस्तो किसिमको समस्याहरू पहिलेको तुलनामा झन् बढेको चाहिँ अवस्था हो। पारिवारिक दायित्व त धेरै महत्त्व छ। किन महत्त्व छ भन्दाखेरि हामी सबै भिन्न भिन्नै साइकोलोजीको मान्छे हो। कोही मान्छे चाहिँ डिप्रेसन भयो अथवा कोही मान्छेलाई एन्जाइटी, प्यानिक भयो भने परिवारको सपोर्ट धेरै महत्त्वपूर्ण हुन्छ। त्यो बिरामीको बारेमा ऊ सफरर भइरहेको छ, उसलाई हामीले त सपोर्ट गर्नुपर्छ। उसको एजुकेसनलाई हुनसक्छ, उसको फिलिङलाई हुनसक्छ, उसलाई चाहिँ एउटा एस्युरेन्स, सान्त्वना दिनुपर्ने अवस्थामा उल्टो हामीले झन् हेलचेक्राइ गर्ने, वास्ता नगर्ने, अझ त्यसमाथि यो मान्छे झन् मानसिक रोग लाग्यो भनेर चाहिँ वास्ता नगर्ने भयो भने त त्यो बिमारी झन् बढ्छ नि। त्यसैले परिवार, फ्यामिली र फ्रेन्ड सर्कल, साथीभाइ, परिवारको रोल चाहिँ मेन्टल हेल्थ वेलबिङको लागि चाहिँ धेरै धेरै महत्त्वपूर्ण हुन्छ। स्पेसली यो स्ट्रेसहरूलाई, तनावलाई पोजिटिभली वहन गर्न नसक्दाखेरि उनमा एक किसिमको चाहिँ जीवनप्रति नैराश्य आउने अनि काममा कन्सन्ट्रेसन कम हुने, त्यो काममा कन्सन्ट्रेसन कम हुने भएपछि आफूले पढेका कुराहरू बिर्सिने अनि त्यसको पर्फर्मेन्स पनि घटेर जाने, यी कारणले गर्दाखेरि झन् एक किसिमको नकारात्मक सोचको विकास हुने, अनि नकारात्मक सोच आएपछि चाहिँ आत्मविश्वास पनि कमी भएर जाने रहेछ। त्यसैले नै मलाई कस्तो लाग्छ भन्दाखेरि स्वस्थ जीवनशैली र सकारात्मक सोच र परिस्थितिलाई एक्सेप्ट स्वीकारेर हामीले चाहिँ आउने दिनहरूको बारेमा, फ्युचरको बारेमा अब होपफुल हुने, जस्तो अहिले हामीले देख्यौँ नि, यो अहिले भ्याक्सिनेसनको कारणले होला, हामीमा जनचेतनाको कारणले होला, हामी पहिलाभन्दा सहज अवस्थामा छौँ। योभन्दा पनि अझ बढी सहज अवस्था आउँछ, जीवनमा हामीले अझ केही गर्न सक्छौँ भन्ने एउटा आशा, आत्मविश्वास लिएर हामी जीवनलाई अगाडि बढाउन सक्यौँ भने अवश्य पनि यी मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ कम भएर जान्छ।
मानिसको दैनिक क्रियाकलापमा परिवर्तन आउन थाल्नु नै मानसिक रोगको लक्षण हो। मनोरोग भएपछि मानिसको हाँस्ने, खेल्ने, बोल्ने, निन्द्रा लाग्ने हरेक क्रियाकलापमा परिवर्तन देखा पर्छ। अझ मनोरोग भूतप्रेतले लाग्छ, त्यसको उपचार धामी झाँक्रीले मात्र गर्न सक्छन् भन्ने गलत बुझाइका कारण मानिस रोगको अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्ने गर्छन्, जसले गर्दा यो समस्या झनै विकराल बन्न पुग्छ। तसर्थ यो रोगको निदानका लागि व्यायाम गर्ने, खानपानमा ध्यान दिने, मानसिक स्वास्थ्यमा असर पार्ने खालका चित्र, भिडियो, फिल्म नहेर्ने र लागु पदार्थको सेवन नगर्ने गर्नुपर्छ। त्यस्तै पर्याप्त सुत्ने, मनपरेको मान्छेसँग भेटघाट गर्ने, गफ गर्ने, एक्लै नबस्ने, समस्या भएमा तत्कालै मनोपरामर्शदाताकोमा जाने, परिवारले पनि बिरामीलाई हौसला र उत्साह दिएमा मनोरोग नियन्त्रण हुन सक्ने चिकित्सकको बुझाइ छ।
नियन्त्रण भन्नुभन्दा पनि हाम्रो मानसिक स्वास्थ्यको रक्षा कसरी गर्ने होइन भन्ने कुरा, यस्तो मानसिक रोगबाट कसरी बच्ने, मानसिक रूपमा विक्षिप्त हुनुबाट कसरी जोगिने, प्रोडक्टिभ लाइफ कसरी बाँच्ने भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ अझ सहज हुन्छ होला। यसरी भन्दाखेरि हामीले अघि भन्यौँ बायोलोजिकल, साइकोलोजिकल, सोसियल इस्युहरूले मानसिक रोग लाग्छ भनेपछि रोग नियन्त्रण गर्ने अथवा रोगबाट बच्ने, मानसिक स्वास्थ्यको प्रवर्धन गर्ने तौर तरिकाहरू पनि तिनै कुराहरूसँग सम्बन्धित हुन्छ होइन। सोसियल कुराहरूसँग अनि त्यसपछि साइकोलोजिकल कुराहरूसँग, यी कुराहरूसँग सम्बन्धित हुन्छ। जस्तै अब हामी अहिले चाहिँ विशेष गरेर कोरोना आइसके पछाडि सोसियल मिडियाहरू एकदम धेरै हेर्ने, फलो गर्ने अनि सोसियल मिडियामा राखेका आधारहीन कुराहरूमा पनि विश्वास गर्ने, तनावग्रस्त हुने, यस्तो हुने क्रम पनि बढेको थियो। त्यसैले समाचारहरू पछ्याउँदा, सोसल मिडियाको चाहिँ नि भनौँ न अध्ययन गर्दा हेर्दाखेरि एकदम रिलायबल, तथ्यपरक होइन, छानिएका समाचारहरू मात्रै पढ्ने, छानिएका मिडियाहरू मात्रै हेर्ने र त्यसलाई लिमिटेड गर्ने होइन। एक खालको यो मनोरोगी बनाउने कारक तत्त्वमा चाहिँ हिजो आज इन्टरनेटसँग रिलेटेड कुराहरूको दुर्व्यसनी पनि बढाएको छ होइन, इन्टरनेट हो। यो कुराहरूलाई चाहिँ हामीले लिमिटेड गरौँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीले सक्रियता अथवा हाम्रो जुन सृजनशीलतालाई चाहिँ मार्नु हुँदैन। जस्तो अहिले कुनै खालको हामी अब तनावग्रस्त भयौँ, जब भएन अथवा पढाइ रोकियो होइन, यो अहिलेको देखिएको छ नि, यी कुराहरूलाई लिएर हतोत्साही हुनु हुँदैन। सृजनात्मक काममा सानो सानो होस्, घरमा बसेर गर्ने अथवा यस्तो कुराहरूमा चाहिँ आफूलाई अभ्यस्त बनाइराख्नुपर्छ। दुईवटा कुरा भयो। अनि अर्को कुरा चाहिँ मानसिक स्वास्थ्यको जगेर्ना गर्नु छ भने हामीले लागु पदार्थबाट टाढा बस्नुपर्छ होइन। कतिपय मानसिक रोगहरू चाहिँ लागु पदार्थ सेवनको कारणले गर्दाखेरि पनि आउँछन्, जस्तै जाँड रक्सीको कुलत, गाँजा सेवन, अनि अझ यो सहरी एरियामा कुरा गर्ने हो भनेदेखि कडा खालका लागु पदार्थको सेवन गर्नेहरू धेरै बढ्दै हुनुहुन्छ। यो कारणले गर्दाखेरि मान्छेको मानसिक लगायत शारीरिक स्वास्थ्यमा पनि धेरै समस्या परेको छ र मानसिक स्वास्थ्यको जगेर्ना गर्ने एउटा उपाय भनेको लागु पदार्थको दुर्व्यसनबाट टाढा बस्ने पनि हो। अनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई यो कोरोनाबाट गुज्रिसकेपछि मान्छेलाई एकाङ्की बनाइसक्यो होइन। हामी सामाजिक सम्बन्धहरूबाट टाढिन चाहने होइन, अनि त्यसपछि कुराहरू सेयर नगर्ने, बालबच्चाहरूमा पनि त्यस्तो देखिएको छ। त्यसैले सामाजिक सम्बन्धहरू कायम गर्नुपर्छ। त्यो अब फिजिकल भेटघाटमा पनि हुनसक्ला, नत्र अब अरू मिडिया जुन टेलिफोन, सेलफोन, अरू जुन सोसियल मिडियाबाट पनि आफन्त प्रियजनहरूसँग टचमा बस्ने, मनको कुराहरू सेयर गर्ने, गफ गर्ने, भेन्टिलेट गर्ने भन्छ नि, स्ट्रेस तनावहरूलाई चाहिँ कुण्ठाहरूलाई चाहिँ भेन्टिलेट गर्ने, यो यसो गर्दाखेरि पनि आफ्नो मानसिक स्वास्थ्यको रक्षा गर्न सकिन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो समाजमा मानसिक रोग लागेको कुरालाई लुकाउने चलन छ होइन। समाजले पनि रुचि नदेखाउने अनि कलङ्कित गर्ने जुन स्टिगमाटाइज गर्ने छ नि प्रचलन, यो सदियौँदेखि छ। हो, यो कुराबाट बाहिर निस्कनु जरुरी छ। जस्तै मनोरोगको कुनै लक्षणहरू होइन, मेजर लक्षणको कुरा गर्नुपर्दा शारीरिक समस्या नदेखिए तापनि भोकमा समस्या आउने, निद्रामा गडबडी हुने, बेचैनी हुने, बिना कारण डर त्रास लाग्ने, निराशाको भावनाहरू आउने, आत्महत्याका सोचहरू आउने, अनि यदाकदा विक्षिप्तताका लक्षणहरू, व्यवहारगत समस्याहरू आउने होइन, असाधारण व्यवहारहरू देखाउने, त्यस्तो खालको लक्षणहरू आफूमा अथवा परिवारको कुनै सदस्यमा अथवा भनौँ न कसै न कसैमा त्यस्तो देखियो भने यो मनोरोगको लक्षण हो कि भन्ने सोचेर तुरुन्तै मानसिक स्वास्थ्य विशेषज्ञ अथवा स्वास्थ्यकर्मी जो हुनुहुन्छ, जुन अभाइलेबल हेल्थ इन्स्टिट्युसन छ त्यो ठाउँमा गएर चाहिँ सम्पर्क गरिहाल्ने र मानसिक रोगका कुनै पनि लक्षणहरू देखियो भने समयमै उपचार गर्यो भने मनोरोग निको हुन्छ भन्ने खालको चाहिँ हामीले चाहिँ धारणा विकास गर्नुपर्छ, यो ज्ञान राख्नुपर्छ र परिवारमा आफू अथवा आफन्तजन कसैलाई पनि यस्ता रोगका लक्षणहरू देखियो भने उपचार गर्न हिचकिचाउनु हुँदैन। यसो गर्न सकियो भने हामीले हाम्रो मानसिक स्वास्थ्यको रक्षा गर्न सक्छौँ।
कोरोनाको प्रभावका कारण पछिल्लो समयमा मानिसहरू कुलतमा फस्ने, आत्महत्याका लागि प्रेरित हुने, आत्मविश्वासमा कमी हुने र पारिवारिक द्वन्द्व बढिरहेको पाइन्छ, जसले मानसिक स्वास्थ्यमा प्रत्यक्ष असर गरेको चिकित्सकहरू बताउँछन्। सरकारले यसको नियन्त्रणका लागि 200 भन्दा बढी शैय्या भएका अस्पतालले 10% शैय्या मनोसामाजिक समस्या भएका बिरामीका लागि छुट्याउनु पर्ने पनि बताएको छ। तर वीर अस्पताल तथा शिक्षण अस्पताल जस्ता सरकारी स्वास्थ्य केन्द्रहरूले पनि मानसिक स्वास्थ्य समस्या भएका बिरामीको चाप धान्न मुस्किल परिरहेको छ। तसर्थ केन्द्रीय मानसिक अस्पतालको स्तरोन्नति र भएका अस्पतालमा मनोरोगको कक्ष अनिवार्य छुट्याउनु पर्ने देखिन्छ। त्यस्तै अस्पतालहरूमा 9 र 10औं तहको सल्लाहकार मनोचिकित्सक, 7औं तहको क्लिनिकल मनोविद, 7औं र 5औं तहको मनोरोग नर्स अनिवार्य राख्नुपर्ने पनि विज्ञहरूको सुझाव छ। तर पनि त्यसको उचित कार्यान्वयन नहुँदा र भएका अस्पतालले मानसिक बिरामीको उपचार नगर्दा झनै समस्या बढिरहेको छ। कोरोनाको प्रभावका कारण वा अन्य विविध कारणले बढेको मनोरोग नियन्त्रणका लागि सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने र बिरामीलाई परिवार समाजले हौसला प्रदान गर्नु अत्यावश्यक देखिन्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कोरोनाले मानसिक स्वास्थ्यमा के कस्तो असर पारेको छ भन्ने विषयमा चर्चा गरेका छौँ। कोरोनाका कारण धेरै मानसिक रोगीहरू बढेका छन् भने कतिपय उपचार गराइरहेको अवस्थामा छन्। आजलाई कार्यक्रम यति नै। अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम हेरिरहनुहोस्। नमस्कार।